प्राचीन पूर्वीय चर्चका परम्पराहरू र बाइबल विद्वानहरूको भनाइ अनुसार आज हामी इतिहासको एउटा यस्तो पाना पल्टाउँदैछौँ जसले तपाईँको विश्वासलाई बलियो बनाउनेछ। मृत्युबाट फर्केको त्यो रहस्यमय मान्छे लाजरसको दोस्रो जीवन। मानिसहरू एकपटक मर्छन्, तर लाजरस दुई पटक मर्ने व्यक्ति थिए। प्रभु येशू जानी जानी ढिलो गर्नुभयो, किनभने उहाँ मानिसको आशा समाप्त भएको ठाउँबाट आफ्नो आश्चर्य काम सुरु गर्न चाहनुहुन्थ्यो। यसले सिकाउँछ कि परमेश्वरको समय हाम्रो समयभन्दा ढिलो जस्तो देखिए तापनि त्यो सधैँ उत्तम र उद्देश्यपूर्ण हुन्छ। त्यस समयको यहुदी समाजमा एउटा विश्वास थियो कि मानिस मरेपछि उसको आत्मा 3 दिनसम्म शरीरको आसपास नै रहन्छ, तर चौथो दिनपछि भने आत्मा पूर्ण रूपमा छोडेर जान्छ र शरीर कुहिन थाल्छ भन्ने मान्यता थियो। 4 दिन भइसकेकाले शरीर गनाउन थालिसकेको थियो। यूहन्ना 11:39मा यस्तो अवस्थामा लाजरसलाई जीवित पारेर प्रभु येशूले आफू मृत्यु र चिहानभन्दा माथि हुनुहुन्छ भन्ने प्रमाणित गर्नुभयो। 4 दिनमा शरीर गनाउन थाल्छ र कोषहरू नष्ट हुन थाल्छन्। वैज्ञानिक रूपमा यो असम्भव कुरा हो। परमेश्वरले शून्यबाट सृष्टि गर्न सक्नुहुन्छ। 4 दिनसम्म लाजरसको आत्मा कहाँ थियो? बाइबलले यसबारे भन्दैन, तर प्रभु येशूले लाजरसलाई बोलाउँदा लाजरस बाहिर आऊ भन्नुभयो। येशूले लाजरसको नामै तोकेर बोलाउनुभयो। बाइबलका विद्वानहरू भन्छन्, यदि प्रभु येशूले बाहिर आऊ मात्र भन्नुभएको भए त्यहाँ भएका सबै चिहानका मुर्दाहरू बिउतेर बाहिर आउने थिए, किनकि उहाँको शब्दमा सृष्टिको अधिकार थियो। लाजरसले मृत्युलोकको अनुभव गरेका थिए। त्यहाँ उनले केही कुराहरू देखेको मानिन्छ। येशूको क्रुसको मृत्यु र पुनरुत्थान हुन अघि मरेका मानिसहरू एउटा प्रतीक्षालयमा रहेको जस्तो अनुभव थियो। लाजरसले मृत्युपछि पापको परिणाम र न्यायको कुराहरू देखेका थिए। उनले त्यहाँ आत्माहरूले भोग्नुपर्ने छटपटी र बिछोड देखेकाले उनलाई यो संसारका सुख सुविधाहरू फिक्का र अर्थहीन लागेको विश्वास गरिन्छ। प्राचीन पूर्वीय चर्चका परम्पराहरूका अनुसार लाजरसले ती 4 दिनमा मृत्युलोकको अनुभव गरेका थिए। उनले त्यहाँका आत्माहरू यीशुको आगमनको प्रतीक्षामा तडपिरहेको देखेका थिए। भनिन्छ, उनले त्यहाँको गम्भीरता र मानिसको अन्तिम गन्तव्य देखेपछि यो संसारका सानातिना मनोरञ्जन र हाँसो ठट्टा उनलाई दिक्क लाग्न थालेको थियो। भनिन्छ कि 30 वर्षको दोस्रो जीवनमा लाजरस केवल एक पटक मात्र हाँसेका थिए। उनले एकजना मानिसले एउटा माटोको गाग्रो चोरेर लुकाउँदै गरेको देखे। त्यो देखेर उनले मुसुक्क हाँस्दै भने, हेर्नुहोस्, एउटा माटोले अर्को माटोलाई चोरिरहेको छ। उनले मानिसको शरीर पनि माटो हो र उसले चोरेको भाँडो पनि माटो नै हो भन्ने कुरा बुझेका थिए। यो घटनाले उनलाई संसारको लोभ कति अर्थहीन छ भन्ने कुरामा हाँसो उठेको थियो। अर्को एउटा रहस्यमय मान्यता के छ भने लाजरसले मृत्युबाट फर्केपछि जे खाए पनि उनलाई सबै कुराको स्वाद तितो मात्र लाग्थ्यो। उनले मृत्युको त्यो तितोपनलाई बिर्सन सकेका थिएनन्। त्यसैले उनले संसारको मिठो पकाएको खानेकुराहरूमा पनि कुनै आनन्द भेटाउन सकेनन्। लाजरसले अनन्ततालाई देखेर फर्केका थिए। अनन्तताको अगाडि यो 80-90 वर्षको जीवन उनलाई एक पल जस्तो मात्र लाग्यो। उनले मृत्युलाई नजिकबाट देखेकाले पापले मानिसलाई कतिसम्म पुर्याउँछ भन्ने महसुस गरे। त्यसैले उनी बाँकी जीवन निकै गम्भीर भएर पश्चाताप र प्रार्थनामा बिताए। लाजरसले फर्केर आएपछि केही नभने पनि उनको मौनता नै सबैभन्दा ठूलो बयान थियो। उनले यो बुझेका थिए कि मानिसको अन्तिम गन्तव्य यो पृथ्वी होइन, मृत्यु एक ढोका मात्र हो जहाँबाट सबैजना छिर्नुपर्छ। केवल परमेश्वरको आवाजमा मात्र त्यो ढोकाबाट फर्काउने शक्ति छ। एउटा रोचक कुरा, मानिसहरू एक पटक मर्छन्, तर लाजरस दुई पटक मर्नुपर्ने व्यक्ति थिए। यो अनौठो र रहस्यमय दबावले गर्दा पनि उनी कहिल्यै संसारिक खुसीमा भुलेनन्। यदि लाजरसले स्वर्गको एकदमै ठुलो आनन्द देखेका भए उनी सायद यो दुखद संसारमा फर्केर आउन चाहने थिएनन्, तर प्रभु येशूले उनलाई फर्काउनु भयो।
ताकि परमेश्वरको शक्ति मानिसहरूले देख्न सकुन् भनेर। येशूमा विश्वास गर्नेहरूको लागि मृत्यु अन्त्य होइन, केवल एउटा निन्द्रा मात्र हो। लाजरस मृत्युबाट फर्केपछिको उनको प्रार्थनाको जीवन कस्तो थियो भन्ने बारे बाइबलमा लिखित विवरण त छैन, तर चर्चको इतिहास, प्राचीन परम्परा र सन्तहरूको बुझाइ अनुसार उनको प्रार्थना निकै गहिरो, गम्भीर र रहस्यमय थियो। उनको प्रार्थना जीवनको केही मुख्य पक्षहरू यस प्रकार मानिन्छन्। भनिन्छ, लाजरस फर्केर आएपछि धेरै बोल्दैनथे। उनको प्रार्थना शब्दमा भन्दा बढी मग्नमा हुन्थ्यो। उनले मृत्युको त्यो अनन्ततालाई देखेका हुनाले उनी घन्टौँसम्म परमेश्वरको उपस्थितिमा चुपचाप बसिरहन्थे। उनका लागि प्रार्थना भनेको माग्नु मात्र थिएन, बरु परमेश्वरको शक्तिलाई महसुस गर्नु थियो। लाजरसको हरेक सास एक उपहार थियो, त्यसैले उनको प्रार्थनाको मुख्य विषय धन्यवाद हुन्थ्यो। उनलाई थाहा थियो कि उनी केवल यीशुको एउटा शब्दको कारण जीवित छन्। उनको प्रार्थनामा मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस् भन्ने पूर्ण समर्पण हुन्थ्यो। प्राचीन परम्परा अनुसार लाजरसले मृत्युलोकमा भएका आत्माहरूका छटपटी देखेका थिए। त्यसैले उनले बाँकी जीवन ती मानिसहरूका लागि र अझै जीवित रहेका तर आत्मिक रूपमा मरेका मानिसहरूको उद्धारका लागि धेरै प्रार्थना गर्थे भन्ने विश्वास गरिन्छ। लाजरसलाई थाहा थियो कि उनी फेरि एकपटक मर्नै पर्छ, त्यसैले उनको प्रार्थना सधैँ पवित्रता र तयारीमा केन्द्रित हुन्थ्यो। उनले संसारका सुख सुविधाका लागि होइन, तर अनन्त जीवनमा परमेश्वरसँग बस्न पाउनका लागि प्रार्थना गर्थे। यीशुले उनलाई मेरो मित्र भन्नुभएको थियो। त्यसैले लाजरसको प्रार्थना एउटा नोकरले मालिकसँग गरेको जस्तो होइन, बरु एउटा घनिष्ठ मित्रले अर्को मित्रसँग कुराकानी गरेको जस्तो हुन्थ्यो। उनी यीशुको प्रेममा डुबेर प्रार्थना गर्थे। ऐतिहासिक प्रसङ्ग अनुसार जब लाजरस साइप्रसको किटियमका बिसाप बने, त्यहाँका मानिसहरू भन्थे कि उनले प्रार्थना गर्दा उनको अनुहारमा एउटा छुट्टै स्वर्गीय चमक र गम्भीरता देखिन्थ्यो। उनी प्रार्थना गर्दा यसरी हराउँथे कि उनलाई वरिपरिको संसारको कुनै होस नै हुँदैनथ्यो। भनिन्छ, उनले प्रार्थनामा सधैँ एउटै कुरा दोहोऱ्याउँथे, प्रभु तपाईँले मलाई मृत्युबाट निकाल्नुभयो, अब मलाई तपाईँको प्रेमबाट कहिल्यै नछुट्याउनुहोस्।